तपाईँको यो डकुमेन्ट मिलेन भनेर मैले कति पटक भन्नु, यसमा अक्षर लेखाइ पनि बाङ्गो छ, यो फाइलको काम हुन गाह्रो छ।
हाकिम साहब त्यसो नभन्नु न, 3 पटक भइसक्यो फिर्ता गर्नुभएको। यो फाइल पास भएन भने त मलाई तनावै तनाव हुन्छ त।
तपाईँलाई यो फाइल पास भएन भने तनाव होला, तर मलाई चाहिँ यो फाइल पास भयो भने चाहिँ तनाव हुन्छ। जे पाए त्यही फाइल पास गर्यो भने हामीलाई माथिबाट कारबाही हुन्छ। तपाईँको यो डकुमेन्ट मिलेन, तपाईँ जान सक्नुहुन्छ। ल लानुहोस्।
खै जाने कि नजाने म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। हुँदा हुँदा लेखाइ बाङ्गो पऱ्यो भो त। अब
काम गराउन सदरमुकाम त हिँड्यो, हाकिम पो भेट हुने हो कि होइन? भेट भएन, काम बनेन भने त व्यवहार त लथालिङ्गै पो हुन्छ। आखिर जान चाहिँ जाउँ न।
मेरी आमै नि बिलासे मारी फाइल बोकेर पो हिँडेको छस् त, गतिमलाई काम गरेर आइस कि के हो?
खै गतिलो काम गरेर आएँ कि नगतिलो काम गरेर आएँ कि म त केही सोच्नै सक्दिनँ। हेर न, एउटा फाइल पास गराउनु थियो, घरि यो मिलेन भन्छ, घरि त्यो मिलेन भन्छ। हुँदा हुँदा अक्षर बाङ्गो भयो भनेर हैरान पार्यो। केही सिप नलागेर म त फर्केर आएँ।
खत्तम भो, बर्बाद भो। ल मलाई भन्नु पर्दैन त, सरकारी कार्यालयका हाकिमहरूलाई त मैले भनेपछि फरकै पर्दैन। ल म तेरो काम आधा घन्टाभित्र फत्ते गरिदिन्छु नि, होइन?
नापिस 4 घन्टासम्म चाहिँ मेहनत गर्दा त हाकिमले सही गर्न मानेन, तैँले कसरी गराउँछस् आधी घन्टामा?
मेरी आमै नि होइन, त्यो जाम्नाले मलाई के सोचेको भन्छ? गाउँमा मलाई खासै नमाने पनि सरकारी कार्यालयमा मेरो पहुँच तँलाई के थाहा? मैले तेरो फाइल पास गराउन सकिनँ भने मलाई नाङ्गे झार पारेर ड्यामका ड्याम कुटेर लखट्न भएन। ल हिँड मसँग, ल हिँड।
ल हिँड्न त, हिँड, ल हिँड।
यो तपाईँले लेखेर कहाँ हुन्छ भनेको, लेखनदासलाई लेखाएर ल्याउनुहोस् न। ल जानुहोस् त, गेटको दायाँपट्टि बाहिर लेखनदासहरू भेटिन्छन्, तिनीहरूलाई नै लेखाएर ल्याउनुहोस्। ल जानुहोस्।
ए हो, फेरि लेखनदासलाई नै पो लेखाएर ल्याउनु पर्ने, ठिकै छ नि त।
मैले भनेपछि फरकै पर्दैन नि, हुँदैन गर्दिनँ भन्ने त प्रश्नै आउँदैन। हाकिम त मेरै खल्तीको मान्छे भन्दा नि फरक पर्दैन। ल बरु यो फाइल मलाई दे, म तुरुन्तै गएर पास गराएर ल्याइदिन्छु।
अब खै गराउँछस् कि गराउँदैनस् कि म त केही सोच्नै सक्दिनँ। तेरो त मलाई भरै छैन, गराउँछस् भने लान त गराएर ले। ल
ल एकैछिन बस्दै गर है त।
ल ल ल।
मेरी आमै नि हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार।
के छ तपाईँको हल्ली चल्ली?
ठिकै छ। बरु के काम थियो होला बाजेको?
काम त खासै सानोतिनो नै हो हजुर। यो चाहिँ मेरो आफ्नै भतिजोको फाइल हो, यसलाई यसो चेक जाँच गरेर पास गरेर साइन गरिदिइहाल्नुहोस् त।
यो फाइल पास हुँदैन भनेर त मैले अघि नै भनिसकेँ त, फेरि यसलाई तपाईँले पो लिएर आउनुभयो। हुँदैन बाजे, यो फाइलको काम ओके हुँदैन, तपाईँ जानुहोस्। ल अहिले जानुहोस्।
मेरी आमै नि खतमै भो, बर्बादै भो नि होइन?
हाकिम सर नमस्कार।
नमस्कार, बसौँ। यो फाइल पास हुन त गाह्रै छ, तर केही छैन, म हुँदाहुँदै तपाईँ किन चिन्ता लिनुहुन्छ? तपाईँको फाइल म पास गरिदिइहाल्छु नि।
टेबल मुनिबाट पो खाम। मेरी आमै नि पास गराउने तरिका यो पो रहेछ त, होइन?
पाँडे काम भयो त?
कहाँबाट हुनु, भएन नि, यहाँ काम गराउने तरिकै फरक रहेछ। अब चाहिँ काम हुने पक्का पक्की भयो होइन? त हिँड त मसँग एकछिन घरतिर।
खै घर हिँड्ने कि नहिँड्ने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
लेखन दासले त लेखाउनु भएछ, तर अक्षर चाहिँ अलि ठुला भयो नि, यो अक्षरले त भएन त।
ए हो, अक्षर पो ठुला भएछ, ठिकै छ नि त। ठुला भए पनि साना भए पनि खुर्क सही गरिदिए हुँदैन र हाकिम साहब?
तपाईँले मलाई सिकाउने के गर्न हुन्छ के गर्न हुँदैन हामीलाई राम्रोसँग थाहा छ। जानुस् फेरि डकुमेन्ट बनाएर ल्याउनुहोस्।
ए हो, फेरि पो डकुमेन्ट बनाएर ल्याउनु पर्ने, ठिकै छ नि त।
काम चाहिँ पक्का हुने भयो, तर बिलासे मोटो खाम चाहियो। खाममा पैसो हालेर दिएपछि मात्रै काम बन्छ, नत्र चाहिँ गाह्रै छ बाबु।
खै खाममा हालेर पैसा दिने कि नदिने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब काम हुन्छ भने त दिने नि पाँडे, बरु कति पैसा लाग्ने रहेछ?
अब तेरो काम चाहिँ अलि ठुलै रहेछ, रु 10,000 जति खुवाउनु पर्छ, नत्र विकल्पै छैन।
अब त्यति खुवाएर फाइल पास हुन्छ भने किन नखुवाउने? खुवाउने नि पाँडे।
मेरी आमै नि हो र। ल त्यसो हो भनेदेखि आजलाई चाहिँ अब ढिलो पनि भइसक्यो, भोलि चाहिँ समयमै गएर फाइल पास गराउनु पर्छ। खाम दिइसकेपछि काम नहुने त कुरै भएन नि, होइन त?
यो फाइलको काम हुँदैन भनेर मैले हिजो 3 पटक भनेको थिएँ। बाजे, यसमा कागजातको लेखाइ तरिकै मिलेको छैन, यो पास हुनै सक्दैन।
मेरी आमै नि हो र। हामीले हाकिम साहबलाई सानोतिनो व्यवस्था गरेका थियौँ, होइन बिलासे? लिनुहोस्। ए टेबल मुनिबाट पो हो क्यारे, होइन? ल लिनुहोस्।
खासै नमिलेको चाहिँ होइन, अक्षर बाङ्गोटिङ्गो भएर पनि केही फरक पर्दैन। केही तलमाथि पऱ्यो भने म छँदैछु नि। ल लैजानुहोस्।
धन्यवाद हजुर, हजुरको जय होस्। होइन, जाऊ।
हस्, नमस्कार हजुर।
नमस्ते। यसो गरेन भने त खर्चले कसरी धान्नु, तलबले एक छेउ पनि पुग्दैन।
लाइफमा तैँले मेरो लागि राम्रो काम गरिस्, आखिर पैसा खुवाए पनि काम त बन्यो नि।
भन्नु।
मेरो लागि 10,000 ठुलो त होइन नि पाँडे, बुझिस्?
मेरी आमै नि कहाँबाट नबुझ्नु, बुझेँ मैले। अनि बिलासे, कुनै काम आपद विपद पर्यो भने मलाई सम्झिनु नि, म काम गरिदिउँला नि, होइन?
खाम त बाक्लै छ, मोटै रकम हाले चाहिँ क्या हो? हामी भ्रष्टाचारको विरोधी हौँ। घुस लिने र दिने दुवै देशका शत्रु हुन् भन्ने कुरा हामीलाई थाहा छ। तपाईँलाई एउटा मौका दिएका छौँ, सुध्रिनुहोस्। हामीले चाहेको खण्डमा अख्तियारमा हामीले रिपोर्ट गर्न सक्छौँ। आइन्दा सरकारी रासन खाएर जनतालाई दुःख दिई घुस खाएको र भ्रष्टाचार गरेको भेटियो भने राम्रो हुँदैन। भ्रष्टाचारी टाम्न धन्यवाद।
बेलासे, मेरो यो फाइल त हाकिमले मरिगै सही गर्न मानेन त, आखिर के का लागि होला यो सब?
के का लागि? पैसाको लागि नि। मेरो त सही पनि भइसक्यो, काम पनि सुरु हुँदैछ। पाँडेले 10,000 खाममा हालेर दिएको थियो, फाइल त तुरुन्तै ओके भइहाल्यो नि।
ए हो, पैसा खुवाएर पो फाइल ओके गरेको, ठिकै छ।
त्यसो भने जाउँ न त हिँड, मेरो पनि यो फाइल पैसा खुवाएर पास गरौँ।
ल हुन्छ नि त, जाउँ नि त, जाउँ।
अब पैसो नै कमाउँ भनेर लागि भने त म एक वर्षमा टिनको छानो हालेर सिमन्टी पोतेर घरै ठडाउन सक्छु नि म जोइन्टे।
अनि के हेरेर बसिरहेछौ त काका? सुरु गरिहाल न त पैसो कमाउन।
तँ जाम्नाले भन्दैमा हुन्छ। आजकल किन किन पैसो कमाऊ सम्पत्ति जोडौँ भन्ने त मुडै छैन भन्ने मेरो।
त्यो त हो काका, जति कमाउनु पहिल्यै कमाइसकेका छौ, अब त्यही पैसाले बसी बसी खान पुगिहाल्छ नि तिमीलाई काका।
जाम्ना ढिँडाका काल।
हेर्नु त हाकिम साहब, यो एउटा फाइलमा पनि साइन गरिदिनु पर्यो। यो चाहिँ खाम हजुर।
ए पर्दैन हजुर, पर्दैन, खाम पर्दैन, म काम गरिदिन्छु, पर्दैन।
ए हो, खामै नलिई पो मेरो काम गरिदिने, ठिकै छ नि त।
खामै नली काम गर्ने? मैले त केही सोच्नै सकिनँ। अनि मेरो चाहिँ किन खाम लिनु भएको नि?
हेर्नुहोस्, त्यो त्यस्तै भयो, अब त्यो कुरा छोडिदिनुहोस्।
अब छोड्नुहोस् भनेर हुन्छ? अब कोहीसँग लिने कोहीसँग नलिने, खोइ मेरो पनि खाम फिर्ता दिनुहोस् त।
हुन्छ, म फिर्ता दिन्छु। ल हेर्नुहोस्।
हामी भ्रष्टाचारी विरोधी हौँ। ए, मसँग घुस खाने भ्रष्टाचारी त्यो पाँडे पो रहेछ। पाँडे तँलाई।
मलाई मतलब छैन, दिनमा एक घन्टा मात्रै खटिनु पर्छ, कमाइ त मारामारी हुन्छ। ल
त्यही त, त्यही कमाई मारामार भएर पो रहेछ काकाले दिनदिनै चामलको भात खुवाएका।
त्यो च्याख्ला खाका दाँत देखाएर धेरै नहाँस, यही उमेरमा दाँत झरेको राम्रो नदेखेला नि फेरि। जाम्ना।
पाँडे, खोइ मेरो पैसाले?
के भन्छ यो? कुन पैसा?
म केही कुरो जान्दिनँ, खुरुक्क मेरो पैसा दिइहाल।
होइन, तँ मसँग कुन के को पैसो माग्दैछस्?
त्यो खाममा हाल्न दिएको पैसा।
त्यो पैसो त मैले हिजै तेरो आँखा अगाडि हाकिमलाई दिएको होइन, कहाँबाट दिनु मैले?
ए भनेपछि त्यो पैसा तैँले हाकिमलाई दिस् होइन त? अनि पाँडे, यो चाहिँ के? यो चाहिँ के हजार हजारको पाँडे?
मेरी आमै नि खटमै भो बर्बादै भो नि। भ्रष्टाचार गर्न हुँदैन है, हुँदैन। घुस खानु र घुस खुवाउनु अपराध हो नि, होइन त?
समाजबाट भ्रष्टाचारलाई निर्मूल पारौँ। भ्रष्टाचारीलाई विरोध गरौँ, सदाचारीलाई सम्मान गरौँ। भ्रष्टाचारको अन्त्य गरौँ।